म त नि अठो। हाम्रो आगो बल्दैछ यहाँ, सबै देखाउन कि यस्तो छ त्यस्तो छ, यहाँ मकै पोल्दैछौँ सबै।
हेलो गाइस, नमस्ते। आज हामी फाइनल बारी आइपुग्यौँ। अनि यहाँ मेरो कालो मामा, अनि यहाँ सानो भाइ छ, अनि उता आगो बल्दैछ, अनि यहाँ मेरो सानो आगो छ, बलेकै छैन। अनि यहाँ माइजू मकै ल्याउँदै हुनुहुन्छ।
हो त्यसरी बोल्न क्या,
अनि मम्मी उता, अनि मम्मी मकै टिप्दै हुनुहुन्छ। अनि अहिलेसम्म यहाँ अघिदेखि रुइरहेको छु। अहिले चाहिँ अब यो मम्मीले आगो बालिँदै हुनुहुन्छ।
देव जस्तो बोल्ने त पुतै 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 त्यसै पनि खतरा फ्लो छ नि।
सिधा सिधा भन, त्यही भिडियो भरे हालिदिन्छु म तिम्रो।
ल ल, पाकेको छैन बाबा।
अब मजाले बनाऊ तिम्रो च्यानल बनाएर।
अनि त्यसपछि भाइ पनि, अनि भाइ चाहिँ उता
तिम्रो च्यानलमा हालिदिन्छु त्यो।
गोठ कहाँ छ?
आगो, आज भाइ चाहिँ फेरि मेरो यहाँ नपाकेकै मकै टिपेर उठी कुदिरहेछ। अनि त्यसपछि मामाहरू उता हुनुहुन्छ, मामाले मकै उ गर्दै हुन्छ, मकै उता उखाल्दै। अनि उता माइजू आगो फुक्दै हुनुहुन्छ। अनि त्यसपछि मम्मी अनि सानो चाहिँ उता मम्मी हान्नु न भन्दै बसिरहेछ। मम्मी कहाँ जाने अब, कहाँ जाने?
गोठे ठाउँ नि यस्तो यहाँ मकै यस्तो
दाउरा लिन जाने, दाउरा लिन जाने।
दरा लिएर जाने रे। अनि यता मकै पाक्दैछ, अनि मेरो एउटा मकै पाक्दैछ, मम्मीको 3टा कि 10वटा मकै पाकिरहेछ।
अनि खोइ गर्दै आएको त अनि।
अनि मेरो घर सानो छ, त्यसको भित्र पनि हेर्नुहुन्छ भने यसको भित्र जाने ऊ यहाँबाट बाटो छ, एउटा सानो बाटो छ।
उता तल गएर यस्तो गोठे हो, यस्तो गोठे हो, गोठे हो भन्नु।
यो चाहिँ मैले बनाएको गोठ हो, यति ठुलो गोठ छ यहाँ, ठुलो न ठुलो गोठ छ। अनि काली मामा चाहिँ यहाँ मिलाइराख्नु भएको छ।
मोबाइल चाहिँ सिधा पक्रिनु पर्छ है।
दस मेरो खुट्टा।
तल्लो माथिल्लो गएर जान्छ, तल्लो गएर आउँछ आफै।
अनि यहाँ मम्मी चाहिँ फेरि मेरो आगो मऱ्यो भनेर कुद्दै आउँदै हुनुहुन्छ। अनि त्यसपछि यो चाहिँ
ल ल, पाकिहाल्यो अब म चाहिँ।
भाइको चाहिँ मकै पाकिसक्यो अरे। अनि त्यसपछि
मेरो आगो हुन्छ कि आगो हुन्छ बाबु?
माइजू फेरि के गर्दै हुन्छ? माइजू फेरि कतिचोटि आगो फुक्नुहुन्छ भन्नु त माइजू?
यहाँ बलेन नि त।
अनि अहिले चाहिँ सिमसिम हावा चलिरहेछ। अघि मैले उताभित्र एकछिन जा भन्दा जानु मान्नु भएको थिएन। अब यो सानो अनि यो मम्मी, अनि त्यसपछि उताको देख्नु भएको छ मेरो आगो चाहिँ फाइनली बल्यो।
घरमा माथि गयो यस्तो यस्तो छ, यस्तो छ भन्ने, यस्तो ठाउँ छ भन्ने।
ए अनि उता एउटा खोला छ,
खोला कि पोखरी?
ए उता पोखरी छ एउटा सानो। अनि त्यहाँ अघि मैले ढुङ्गा हान्दै थिएँ। अनि त्यसपछि उता मम्मी, अनि मम्मीहरू आज ढिलो आइपुग्नु भएको छ। ऊ त के अरे मम्मी?
डाँडा सुटुनी।
सुठुनी सुती डाँडामा सुटिनु रोप्नु भएको छ। अनि
माथि गएर देखाउनु न, माथिदेखि।
उता माथि गएर देखाउनु नि।
माथि गएर देखाउनु तपाईँले।
अनि यहाँ मेरो छाता छ। अनि यहाँ स्ट्यान्ड सिस्ट्यान्ड मिलाउनु भएको छ मान्छेहरूले। अब चाहिँ म माथि चढ्दैछु है। यहाँ चढ्नुमा सिम्पलै छ जस्तो छ, भन्दै थियो सिम्पलै रहेछ। अनि यहाँदेखि उता चढ्यो, यहाँदेखि जहाँ जहाँ मकै देख्नु भएको छ त्यो सब हाम्रो जग्गा हो। अनि त्यहाँ सानो पोखरी छ। अनि अझै सुठुनीको बोट है उता उता कालो बादल हुन आँटेको जस्तो छ। म चाहिँ अहिले जान्छु। अनि यो त्यहाँ सिकाउने मान्छेहरू हुनुहुन्छ। अन्त माइजू
हाम्रो यो सबै भन्ने
अनि उता माथि डोजो छ दुईटा। अनि त्यसपछि उता मम्मीले के के भनिराख्नु भएको छ, खै सुन्नु जाऊँ न हामी पनि। अनि उता हेर्नु है ल, ल अब अर्को भ्लगरहरू पनि हुन्छ है।
उयो के भन्छ अरे,
अनि मेरो मकै पाक्दैछ।
त्यहाँ देखिँदैछ मकै पाकेको।
अरू त अलिकति पाकेको यो
अँ त्यही भनेको घुमाएको थियो।
अनि यहाँ उता
अत्तालेर मर्न आँटिसक्यो। नै पाकिने मकै, सानो मकै पाक्यो।
जानु छ नि। अनि सानो त्यसभित्र पठाउनु है।
ए होइन, तल नमाथि
अनि त्यसपछि चाहिँ नि ल, त्यसपछि चाहिँ यहाँ एउटा जुगाड छ सानो छाता उ गर्ने।
अनि।
अनि कालो मामा उता, कालो मामा के गर्नुभएको हौ? अनि मैले मकै यति धेरै टिपेको छु।
भोलि बिहानदेखि कति कति दिनसम्म टिक्छ थाहा छैन यो चाहिँ। आज एक दिन चाहिँ है, अब अर्को शनिबार चाहिँ प्लान चाहिँ नि यहाँ आएर मासु पकाउने प्लानिङ छ, ए पोलेर खाने प्लानिङ छ।
पकाउने होइन, पोलेर खाने।
अनि उता
के को हो उसको होइन, राँगाको मासु पोलेर खाने हो,
होइन होइन राँगाको मासु होइन ल। अनि यहाँ उहाँ चाहिँ एउटा सर चाहिँ अत्तालिँदै हुनुहुन्छ, सानो खानु पाउँछ धेरै नअत्तालिनु।
सुँगुरको मासु।
त्यहाँ सबै भाइहरूको अनुहार निस्किरहेछ।
अनि उता माइजू होइन सिकाउन आइपुग्नु हो,
यस्तो खै कस्तो भइरहेछ
राम्रो छ
यहाँनिर, यस्तो देखाउनु क्या, यस्तो भाइ र मम्मी यहीँ आउनुहुन्छ।
भएर मम्मी यहाँ मासु भएन।
के अझै पनि छैन है यहाँ। भ्लगर चाहिँ यहाँ छ हो।
ए भ्लगरको के भइसक्यो?
मैले खुट्टा चप्पल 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 दुई ठाउँ काटिसकेछ।
दुई ठाउँ एक ठाउँ काटिरहेछ।
अँ यो चाहिँ के त नि?
अघिदेखि चप्पल लाऊ भनेको मैले।
चप्पल लाउ, चप्पल लाउ।
मेरो चाहिँ यहाँ खुट्टामा घाउ भयो एकछिन, त्यो भएर म चाहिँ मकैको छेउमा बस्दै गर्नु पऱ्यो। ए
ए चप्पल लाउनु चप्पल भइहाल्छ के
मेरो खुट्टामा घाउ भयो क्या, त्यही भएर
त्यही भएर
मकै यो पाकेको
चप्पल लगाएर म हिँड्दिनँ भन्दै थिएँ।
चप्पल लाउ, चप्पल लाउ।
पाकेको मकै खाँदै गर्नु।
चप्पल के याद आइरहेको छ फेरि अहिले।
ल घर चाहिँ गतिलो भयो है केटा।
अब म फेरि घरको चाहिँ म माथि जानु त एकछिन उता रुमभित्र बस्नु त।
मलाई पठाएँ अब भ्लग गर्न। माइजू भान्जाको भ्लग चाहिँ फाइनली कस्तो हुन्छ थाहा छैन। यसभित्र नि मकै रहेछ हौ।
ल तिम्रो घर खतरा भयो अब।
राम्रो दामी। मामालाई कति मामा
म चाहिँ घरभित्र फाइनली पसिसकेको छु।
के भयो
मकै पनि पाकेको पनि यही रहेछ होइन।
के हो?
मामा माइजूले बनाउनु भएको अनि पो
ल ल
भन्दै थिएँ म, आइपुग्यो हाम्रो भान्जा। या आऊ आऊ, यहाँ भ्लगरहरूको
छिटो पाकी डमडम खुट्टा टेक्नु नभएर बेला।
खुट्टा भ्लगरको काटेको अवस्था
अनि उता माइजू चाहिँ खुट्टा आरामले सुतिराख्नु भएको छ।
चाहिँ आरामसँग सुतिरहेछ, अलिअलि आँखामा धुलो पसिरहेछ होइन।
अघि
है म निस्किरहेको छु त्यहाँ। हँ बिग्ल म निस्किरहेको छु।
तिमी किन भनेको?
अनि निस्किँदै हुन्छ के।
के मेरो
अनि त्यसपछि मैले चाहिँ यो घर बनाएको, त्यसमा चाहिँ आरामले सुतिराख्नु भएको छ। अघिसम्म यतिसम्म, अघिसम्म चाहिँ नि यतिसम्मको थियो, अहिले चाहिँ ठुलो अलिक काली मामा भएर अलिकति ठुलो भइरहेछ।
बालो झर्छ क्या हौ।
बाह्र पनि झरिसक्यो त माइजू।
यस्तो यस्तो अठाउने होइन, अनि यस्तो यस्तो गरेर यस्तो गरेर आफ्नो फेस पनि यसरी निकाल्ने हो क्या।
ल मलाई आउँछ, मलाई आउँछ।
यहाँ अठाउने, यहाँ अनि यहाँ म छु भन्ने, यहाँ म छु फाइनल्ली।
अनि यहाँ म छु फाइनल, अनि म फाइनल म यहाँ छु।
त्यो हो, त्यसरी उल्टो बनायो यस्तो फर्काउनु।
अनि यहाँ मेरो आगो मरिरहेको छ के हो जस्तो छ। अनि उताको आगो चाहिँ हेर्नु है ल, सर्र आगो बलिरहेको छ यता। अनि त्यसपछि मम्मी फेरि उता पोल्नु हुन्छ।
मामा के गर्दै हुनुहुन्छ? मकै यस्तो फलेको छ हाम्रो, यस्तो त्यस्तो नहलाउने, यस्तो यता हेर, यता यता हेर, यस्तो यस्तो गर्ने।
अनि मामा चाहिँ काट्यो।
मकै यस्तो फलेको छ, ऊ त्यहाँ हेर्नु, हाम्रो बारीमा यस्तो छ त्यस्तो।
मकै यस्तो फलेको छ। अनि हाम्रो गोठ हेर्नु ठ्याक्कै ठुलो हुँदैछ।
गोड होइन घर भन्नु
ए घर कति ठुलो हुँदैछ है, अघिसम्म कति सानो थियो, अहिले त कति ठुलो हुँदैछ है।
कसले बनाउँदैछ?
काली मामा अघिसम्म चाहिँ मैले बनाएको थिएँ, अहिले चाहिँ काली मामाले बनाउँदै हुनुहुन्छ। पानी पऱ्यो भने एकछिन बसेर पनि काम आउँछ नि त, त्यही भएर। अनि त्यसपछि काली मामा फेरि, अनि त्यसपछि म चाहिँ एउटा जुगाडु दिमाग छ जस्तो छ मसँगै, त्यही भएर म चाहिँ नि छाता लिएर जान्छु एकछिनको लागि। चिप्लै लड्ने बेर छैन कि। अनि माइजू उता माथि हेर्नु के गर्दै हुनुहुन्छ। अनि त्यसपछि काली मामा रिसले झम्किँदै हुन्छ होला जस्तो छ। कालीमा छाता अट्दैन के हो नि?
त्यो छ त किन ल्याएको?
छाता उता यता माथि अड्का भन्दै थिएँ, छाता नअड्काउने प्लानिङ भयो फेरि मेरो।
यो त उडाइसकेको छ।
अनि त्यसपछि एउटा छाता चाहिँ बाङ्गो टेढो भइसक्यो, एउटा छाता चाहिँ यहाँ सिधा बसेको छ अहिले, झर भने चाहिँ छैन। अनि यता हेर्नु, उता माइजू हेर्नु ल। कालो मामा के रियाक्सन दिनु न,
एक्सन त्यत्रो
रियाक्सन के रियाक्सन रियाक्सन। कालो मामाको फेभरेट कलर चाहिँ ब्ल्याक हो, माइजूको पिङ्क। म तपाईँको कुन हो?
मेरो पिङ रे
ए माइजूको चाहिँ येल्लो, मम्मीको चाहिँ पिङ्क। येल्लो के कुन हो?
वाइट।
माइजूको फेभरेट वाइट, मम्मीको पिङ्क, अनि सानीको रेड, अनि मेरो वाइट। ए वाइट भन्ने आएछ, मामाको चाहिँ ब्ल्याक, अनि मेरो पनि मेरो फेभरेट कलर चाहिँ ब्ल्याक हो।
नसोधी भन्ने अनि
अनि त्यसपछि यसो मेरो आगोलाई पनि झन्काइदिनु भन्दै थिएँ।
जुस खाने ओइ नानी फेरि पापा
ल तिम्रो घर रेडी भयो यहाँ।
म चाहिँ मेरो पनि अलिकति मिलाइदिँदै गर्नु है। अनि म चाहिँ एकछिन शीतलमा गएँ, सानो पनि आउनु एकछिन शीतल। अनि एउटा डिउ खाँदैछ। अनि म चाहिँ यहाँ चुपचाप भित्र घुसिरहेको छु। यहाँ चाहिँ अलिक पानी पर्दाखेरि छेक्न पनि मद्दत गर्छ नि त, त्यही भएर। अनि त्यसपछि कालमा त के गर्दै हाँस्दै हुनुहुन्छ होला यहाँ।
आन्टीहरू पनि काम गर्दै हुनुहुन्छ त।
अनि ओ छैन धेरै त।
घरपट्टि र तेर्सोमै बनाउनु, यस्तो नहोला न, सिधा पो बनाउनु पर्छ हिँड्दै त।
अनि त्यसपछि माइजूको फेरि के हो, माइजूको फेरि एन्ट्री भइसक्यो। छोटो
त्यहाँ आन्टीहरू काम गर्दै हुनुहुन्छ, यस्तो काम साग रोप्दै हुनुहुन्छ, सबै भन्नु।
आन्टीहरू चाहिँ उता साग रोप,
त्यही गएर
चप्पल लगाएर हिँड्दा भन्छु झन्।
आन्टीहरू चाहिँ उता साग रोप्दै हुनुहुन्छ। अनि अघि माइजूले उता गएर त्यो आगो बाल्नुलाई बाँसहरू ल्याउनु भएको थियो अघि।
त्यही गएर पो बोल्ने त आन्टीहरू के रोप्नु नि भनेर सोध्ने। त्यहाँ
आन्टी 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 आन्टी, तपाईँहरूले के रोप्नु भएको?
त्यही गएर
तपाईँहरूले के रोप्नु भएको? आन्टीहरूले साग रोप्दै हुन्छ। अनि उता एउटा अङ्कल हुनुहुन्छ बाँस उठाउँदै, अङ्कल बाँस उठाउँदै हुनुहुन्छ।
बिर्स्यो हजुरलाई म पल्ट खाने दाउरा पनि बिर्स्यो।
अबि अलिकति बिस्तारै अङ्कल,
होइन म पेसन।
अलिकति बिस्तारै हान्नु है, झन्डै खुट्टा नै हेर्छ, झन्डै हेडसट चाहिँ लागेन। ल अनि हाम्रो स्कुल। अनि त्यसपछि चाहिँ मम्मीले मेरो लागि पनि आयो।
हजुर
मेरो खुट्टामा चाहिँ के हो थाहा छैन, कस्तो मजाले घोप्यो। होइन अर्को साने सानो ए भन्नु त,
चप्पल लगाएको चप्पल
हेलो भन्नु।
यो भाइ चाहिँ 2 वर्षको छ। अनि सानी चाहिँ मस्तले बसेर खाना खाइरहेछ, डिउ खाइरहेछ, डुसँग बसिरहेछ, झोलासँग बसिरहेछ। अनि हामीहरू चाहिँ चारजना मिलेर काम गर्दैछौँ। अनि मेरो खुट्टामा के भयो, मेरो खुट्टामा एउटा सानो घाउ भएछ भन्दैछु, सानो घाउ भएछ। अनि ल अनि
पुरै बुढोलाई पो रहेछ नि त्यस्तो पनि फेरि। गाई यहाँ बोका छ यहाँ
मेरो खुट्टा।
सब।
अनि उता मम्मी हुनुहुन्छ। म मेरो आगो बलेन, छिटो बल,
मिठै पाकिसक्यो अनि मारेको मैले।
बाँकी छैन, छिटो छिटो, म बोल्दिनँ नत्र।
ए ल ल ल ल।
अनि म चाहिँ जिद्दी गर्दैछु। अनि त्यसपछि कालमा म उता,
त्यो तिमी चाहिँ यस्तो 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 गरेको गरेकै गर्छौ।
अनि उता हेर्नु सानो साने के खानुभएको रे?
मकै भन्नु,
अनि जुस नि दिउ भन्नु।
डिउ डिउ खाएको हो।
अनि उता मम्मी आउँदै जाँदै नक्कल गर्दै।
सिधा पक्राउ सिधा।
अनि त्यसपछि म चाहिँ यहाँ माथि अलि चढ्छु फेरि। अघि के सानो भएको बेला अस्ति के कल भयो, म यहाँ माथि चढेँ चिप्लेटी खेलेको एक दिन। अनि त्यसपछि त्यो चिप्लेटीमा झन्डै म नलडेको त्यहाँ पातभित्र लडेको भए त अहिलेसम्म मलाई नानी याद आइसक्थ्यो होला। अनि उता हेर्नु, अनि यहाँदेखि उता डाँडा हेर्दै हुन्छ नि, उता धेरै धेरै टाढा, त्यो डाँडामा चाहिँ हाम्रो गाउँ छ। अनि त्यसपछि उता फ्लाइट उड्दैछ भनेर त्यो सानो फ्लाइट उड्दैछ। अनि फाइनली यहाँबाट तल हेर्नु, त्यहाँ तल सानो पानी छ। अनि हजुर
के भन्छ भिडियो गर्दै गर ल, हामी माथि चढ्नु खोजेर आउँछौँ यहाँ, तिम्रो आगो बलेन ल।
म पनि जाने है,
होइन नजा, तिमी यहीँ बस।
म त भ्लग
यहीँबाट सबै उता पनि
म चाहिँ अब सब देखाइसकेको, म माथि जान्छु पो अब। अनि म पनि मम्मीको पछाडि चाहिँ म मम्मीको पुच्छर पनि हिँडिरहेको छु अहिले चाहिँ। अनि काली मामा तपाईँ चाहिँ भाइलाई हेर्दै बस्नु है एकछिन, अहिले 2 सेकेन्ड आएँ।
हजुर ल जाऊ जाऊ। त्यस्तो भुइँमा चाहिँ नगर नि त नि, के देखाउनु त्यो भुइँमा चाहिँ, माथि पो गर्ने त सिधा।
अनि त्यसपछि यहाँ आएको, अनि त्यसपछि उता माथि हेर्नु है ल, उता कुद्दै हुनुहुन्छ उता माथि। यहाँ त हेर्नु है त्यहाँ घाँसै घाँस छ, हिँड्नु पनि कति गाह्रो भइसकेको।
बदाम हो यो त बदाम।
अनि यो चाहिँ बदमको ऊ है बिरुवा,
तल पोखरी देखाउनु
पोखर पनि देखाइसकेँ। उता उता रातो माटी हेर्नु है, उता रातो माटी हेर्नु।
यता माथिबाट, यता माथिबाट।
अनि त्यहाँ मम्मी चाहिँ सिकाउन आउँदै हुनुहुन्छ।
हो, यही चाहिँ खाइदिनु।
यो चाहिँ उसको खाइगयो नि,
यता छ है बाटो, बाटो यता।
होइन कि उयो उसको बाघ
ऊ अङ्कलले चाहिँ उता घाँस बोक्दै हुन्छ। अनि मम्मी यतापट्टि बाटो छ है,
पस्यो। यो छु सागमा नपस्ने आन्टी र कराउनु हुन्छ, सागमा पस्यो भने चाहिँ
यता हेर्नु है। ल हाम्रो उता माथि पनि बारी छ। अनि त्यही भएर
हामी हेर्न लाग्यो।
हामी चाहिँ हेर्नुलाई जाँदैछौँ। अनि यहाँ चाहिँ ड्रागन फ्लाई उडिरहेको रहेछ एउटा। अनि उता दुईजना टिम टिम आइरहेछन् दुईजना। अनि म चाहिँ यहाँ एक्लै छु के। अनि त्यसपछि उता माथि बाटो हेर्नु।
एक्लै मकै लान।
ला मैले त धन्य सागले टेक्दैछु। अनि उता माथि हेर्नु है, म त आज हिँड्दा हिँड्दा थाकिसकेँ। ला टेको छु नि। अनि म चाहिँ उता पछाडिहरूको पल्टन हेर्नु है।
मौसम पनि सफा छ, घाम लागिरहेछ।
मम्मी तपाईँको के नि स्टाइल?
हाई
हाई मम्मीको बोटा। अनि यहाँ चाहिँ म चाहिँ फोनसँग भिडियो गर्नमा व्यस्त छु अहिले। अनि यता उता हेर्नु है ल, हामी सबसे पहिला उता गएर बसेको ठाउँ चाहिँ त्यही हो है ल। हेर्नुहुन्छ ल, हेर्नुहुन्छ भने आउनु। यो चाहिँ पहिलाको हो। अनि अहिले चाहिँ म कुदिरहेको छु फाइनली।
बाबु, यता यतै आऊ, मम्मीले फाल्नु
मैले चाहिँ क्याच क्याच म एउटा दाना छु।
के ए यो दाना काम थिएन,
ल अनि मैले चाहिँ यता झर्नु डर लागिरहेको।
सागमा होइन है।
ल म चाहिँ जाँदै गर्छु, तपाईँहरू चाहिँ यसमा आउनु है। म ठुलो बाँस लगेर जान्छु, तर सक्छु कि सक्दैन त्यो चाहिँ थाहा छैन। अनि त्यसपछि हेर्नु यहाँ भिरै भिरमा एउटा मम्मी जानु भएको छ, मम्मी चाहिँ। अनि त्यसपछि आम्बो भएछ यहाँ। हेर्नु आम्बो हो कि के हो थाहा छ? आम्मामा यहाँ त के नै के नै गरिसकेछ नि त। पहिले त यहाँ कस्तो राम्रो थियो, अहिले त हेर्नु यहाँ मच्छरकै ठाउँ जस्तो भइसक्यो। आयु ढुङ्गाहरू पनि एन्ट्री दिइसक्यो यहाँ। ल हेर्नु त्यहाँनिर सर्पा छ जस्तो छ, त्यो चाहिँ सर्पाको ठाउँ हो। मलाई अलरेडी थाहा भइसक्यो सर्पाको ठाउँ हो। म अहिले सुरु त्योभन्दा अगाडि म निकाल्छु निकाल्छु भनेर निस्किन्छु। अनि त्यसपछि यो बाँस आम्मा आम्बो ठुलै छ रहेछ त। यो चाहिँ धेरै गाह्रो छ बोक्नुलाई, म त दुइटै बोकेर जान्छु जस्तो छ। ल मैले अलरेडी एउटा सानो बाँस बोकेको छु। ल आम्मा यता चाहिँ सर्पै सर्प छ जस्तो लाग्छ मलाई, तर छ कि छैन त्यो चाहिँ थाहा छैन कि। मैले त यहाँ मेरो आगोको यहाँ के भइसक्यो थाहा छैन। म त यहाँ बाटोभरि दह्रो टिप्दैछु। म चाहिँ आफ्नो दाउरालाई उगाउनु पनि चाहन्छु जस्तो छ। अनि त्यसपछि म आउँदा आउँदा यति धेरै मैले दाउराहरू भेटिसकेँ। आयो तर यो धेरै तर पनि कसोको हो भनेदेखि आम्बो के हो यो? चल म त जान्छु। मैले त अहिलेसम्म दुई तिनवटा कि चारवटा बाँस मैले बोकेको थिएँ, अहिले त घटे पनि सकिसक्यो जस्तो छ। दुईवटा बाँस तिनवटा बाँस बोकिसकेँ मैले अहिले। ल तिनवटा बाँस बोकिसकेँ। अनि यो चाहिँ यहाँ चाहिँ जङ्गल जङ्गल छ जस्तो छ, भनेको पनि होइन रहेछ यहाँ त जङ्गल। उता माथि एउटा सफा ठाउँ छ, अनि उता तल मामाको एउटा केटिएम बाइक छ। केटिएम भन्ने कि कुन पो बाइक थाहा छैन अनि चाहिँ, तर बाइक चाहिँ छ। अनि त्यसपछि उता रुइरहेको छु को हो खै। अनि मकै मकै छ यहाँदेखि उता पनि हेर्नु, यहाँ त फेमसै बारी बनाइसकेको छ नि त। पहिला म यहाँ आउँदाखेरि नि सुरुमा चाहिँ नि, पहिला म यहाँ आउँदाखेरि सुरुमा यहाँ एउटा केही थिएन, यहाँ त बस यस्तै माटोहरू मात्रै थियो, यस्तै बाटोहरू यस्तोहरू केही पनि थिएन। अहिले चाहिँ रोप्नु पनि सकेछ नि। ल हेर्नु, अनि एउटा यहाँ ल ऊ त केटिएम ल हेर्नु है ल, मामाको बाइक यो चाहिँ हो। अनि म गइरहेको छु अर्को बाटो, धेरै डर लाग्यो। ल यता हेर्नु, यहाँ त खन्नु पनि सकेछ त, डोजर जस्तो पनि लाग्छ, तर भनेको त होइन पनि रहेछ त। अब जान सकिन्छ कि सकिँदैन। उता एउटा आन्टीहरू आउँदै हुनुहुन्छ, एउटा आन्टी आउँदै हुनुहुन्छ। ल त्यो चाहिँ आन्टीहरूको एउटा सानो बारी, आन्टीहरूको चाहिँ यहाँ बारी छ। अङ्कल के गर्नुभएको हौ?
छाता उडेर बस्यो बाबु, छाता उडेर बस्यो।
हजुर ए
तिम्रो घर कता नि बाबु?
घर गोठाटार हो।
ए गोठाटार। ए
बाबा होइन मामा हो। ल म चाहिँ फाइनली तिनवटा दाउरासँग आइपुगेछु, कुटुङ टुङ कुद्दै। ल माई मामा हेर्नु यहाँ के भइसक्यो गाइसहरू। ल ल सानो हाई, म चाहिँ सानो मात्र भनेको, अस्ति हाई पो भनेको त हाई पो भनिदिन्छ त्यो पनि। बाबु आउने हो, ल आउनु त। कालमा मेरो पनि आएको मिलाइदिनु न।
के हो तिहार चाहिँ कसरी बनाएको त नि भिडियो चाहिँ
ए भर्खर न अब
भएको?
ठाउँ पहिला म बसेको। अनि यहाँ चाहिँ शीतलको एउटा राम्रो ठाउँ छ। उता चाहिँ अङ्कलहरू आन्टीहरू खन्दै हुनुहुन्छ, उता आन्टीहरू खन्दै हुनुहुन्छ। अनि उता बाहिर सजिलो हुन्छ भिडियो। म चाहिँ सुरुमा एउटा सानो भेट्टा लट्ठी, अनि उता माथिहरू ट्र्याक्टर
एकचोटि लिम्बाएको छ।
देखा पनि भइसक्यो त अघि।
ट्र्याक्टर होइन।
डोजर हो, ऊ डोजर, डोजरको टायर चाहिँ मेरो खेलौना हुनुभएछ। अनि त्यसपछि यहाँ डोजर, अनि त्यसपछि म यहाँ डोजरलाई खोल्नु सकिनँ जस्तो छ भन्दैछु, सकिनँ रहेछ।
बाबु जस्तो न
म यो डोजर खोल्नै सकिनँ। अनि दुईवटा डोजर छ यहाँ, दुईवटा डोजर। अनि त्यसपछि के के कुरा गर्दै हुन्छ थाहा छैन त्यो कुरा चाहिँ मैले पनि थाहा भएन भने कि डोजर थाहा भएन भन्ने आएछ। आम्मामामा बाँसै मैले दुईवटा बाँस कसले छिनाएको? दुईवटा होइन तिनटै रहेछ त छिनाकी,
मैले त्यहाँ चिनाउनु थाहा पाएन, एक्लो परेछ। अस्ति यहाँ कति बालुवा निकाल्यो नि,
थाहा छ। अस्ति यति धेरै बलुवा निकालेको रहेछ, थाहा नै छैन मलाई। ए मम्मी म जान्छु क्या सब।
उहीतिर पायो त।
अनि सबसे अगाडि चाहिँ म
ए किन गर्छ त, कति राम्रो
अब यहाँबाट हेर्नु अङ्कलहरू सबजनाले हामीले बनाएको एउटै जुगाड गरिरहेछन्।
उता जाऊ बाबाको
बिस्तारै यसरी घुमाउने क्या तिमी त। यस्तो
अनि मम्मी यता हेर्नु ल,
कस्तो बनाएछ।
मम्मी अब तपाईँको पालि एकचोटि ट्राई गर्नु। अनि कहिले निस्किनु पर्छ क्या। ल मम्मी, अब मम्मी के भन्न चाहनुहुन्छ भन्नु छिटो छिटो भन्नु, के भन्न चाहनुहुन्छ?
नगरौँ त के गर्दैन
जे भन्दा पनि हुन्छ कि नलजाउनु न।
हुँदैन कि पहिला नै आइरहनु।
म चाहिँ लजाउँदै हुने नि त, के भन्दै हुन्छ। अनि त्यसपछि त्योभन्दा अगाडि म त्यो रुखमा गएर
त्यो अर्को डाँडा पनि छ नि, राम्रो डाँडा माथि।
उता
त्यहाँ जाने होइन।
हामीहरू चाहिँ त्यहीँ जान सक्दैनौँ, मलाई थाहा छ अलरेडी।
उता डेलबाट चाहिँ हेर्नु देखाउनु।
यहाँ सागै साग कसले रोपेको छ थाहा छैन त्यो चाहिँ।
पानी चलाउँछु क्या यहाँ। उता डेलबाट देखाउनु न परको डाँडा। उता परबाट,
सम्झना भएछ यहाँ।
कहाँबाट आएको हो सबै देख्नु।
उताबाट जानु
यहाँ चाहिँ छिटो पाकी डमडम भइसक्यो मलाई। अनि
माथि उता
परबाट जानु, पर परबाट देखाउनु।
यो मलाई त यता चोर्नु चोर्नु जस्तो पो लाग्छ हौ।
यता छैन बाटो।
कस्तो दामी पो। चोरै जाउँछ र चोर
चोर्नु पनि मन लागिरहेको छ तर चोर्दिनँ। अनि यहाँ त उखै उखु रहेछ त, दुइटा दुइटा उखु हो कि मकै हो त्यो चाहिँ थाहा छैन।
यो चाहिँ बाबुले जाने
लप्सी
होइन,
होइन,
के हो?
खोइ के को दाना। यताको ठाउँ पनि देखाउनु न, त्यहाँ
उता माथि हेर्नु
हामी जानुपर्ने हुन्छ माथि।
भनेर कसले भन्छ, जानै सकिँदैन। यहाँबाट यति थोरै भड्याङ छ। अनि ए
त्यहाँ माथि चप्नु पाए हुन्थ्यो भनेको।
कहाँ माथि
म कहाँबाट भट्याएको त
छोड्नु, म जान्छु त चट्ट।
पाए छैन, बाटै छैन, बाटो पनि भिड छ, बाटै छैन, भिड छ।
हँ खोइ देखाउनु माइजू, आफ्नो प्यान हेर्नु त अर्कोपट्टिको।
के भयो?
ए ल अब चाहिँ म जान्छु। यता हेर्नु, यहाँ पानी पानी छ, अघि छिटो पाकी डाउन पानी पानी गराएको हो। अब चाहिँ म